साथीहरू, हामी चाहिँ बेलुकाको खानापछि चाहिँ हाम्रो काम चाहिँ मकै खोसाल्ने। बाबा, म, आमा, हाम्रो काम चाहिँ यस्तो हुन्छ बेलुकामा। यसलाई चाहिँ यसरी कट गर्नुपर्छ के। पहिला बाँध्ने बेलामा कति दुःख हुन्छ होइन, फेरि यसरी दुःख गरेर काट्नुपर्छ।
बाजेको पालामा पैसा गएछ डालामा, हाम्रो पालामा
मकै छैन डालामा हो के।
मकै यी झार्छन् डालामा। के गर्नु त अब? बाजेको पालाको जस्तो पैसा छैन। हाम्रो पालामा त मकै।
बाजेको पालामा सिक्का हुन्थ्यो कि र आजभोलि चाहिँ के त पैसा हो, नोट।
आज लच्ची लाउँछ होला।
कुन बेला त्यस्ता दोरी धान्ने।
हारबाग तरुण कस्तो होला है बैसा?
कालो कालो थियो। त्यो रामा जस्तो गोरी कहाँ थियो र, कालो थियो।
कालै थियो त्यो, म त बारीको।
त्यो ल्याउन पा कति सिर्लक्षण थियो होला, काली भए पनि, तर भए पनि कर्म नलेखेको के भइहाल्यो।
शिवलक्ष्मी भएर त हो नि, छोप्न खोजेर खुट्टा भाँचेर बसेको।
त्यो त मेरो पाउले होला क्या, आउँछ रुवाको।
होला नि।
भनेपछि हारबाग रुनु भयो।
होइन।
गर्लफ्रेन्डको लागि।
किन अब के गर्ने?
रोयो होला।
त्यो फेरि आमाले ल्याएको त्यसले
ए हजुरले आमालाई चाहिँ के देखेर ल्याउनु भयो? के राम्री अथवा मान्छे बानी बेहोरा राम्रो देखेर हो कि?
होइन, यिनी त अब मेरै बहिनी जस्तो मानेर माया गरेर ल्याएको हो।
बहिनीलाई पनि मागेर पाउने हो।
अब चिनेको, अब सँगै हुर्किएको, सँगै खेली हुर्किएको, अब अन्तबाट मान्यो। यसैले लिनु लान पऱ्यो हो भनेर ल्याएको हो। के गर्ने, अहिलेसम्म राम्रै छ भगवान्को आशीर्वादले। कलझगडा पनि भएको छैन, एक प्याक पनि पिटिएको छैन तेरो आमालाई। अब
तपाईँको खास कतिवटा गर्लफ्रेन्ड हो कि बैसामा भन्नु?
गर्लफ्रेन्ड छैन हाम्रो, केही छैन, थाहा छैन त्यो गर्लफ्रेन्ड।
त्यो एउटाको लागि मात्र हो कि पत्तै रुनु भएको
छैन छैन, त्यो
होला?
त्यो त अब पहिला चाहिँ अब भनेको हो, मानेन।
रोकै हो साँच्चै हो।
होइन, अर्काले उचालेर लैदिएर हो, ल्याउनु त मैले ल्याउनु। त्यो त आफ्नो माउली माइतीले झ्यापझिप समातेर पठाइदियो कि।
बाटोको भेनालाई पठाइदिएको।
बाटोको भेनाले पठाएर हो, नत्र त।
ए, पठाएर पनि पछि पनि पछि पछि हिँडेर भिपा नलेखेकै हो।
हो।
भाउजू भए हुन्थ्यो, अब जति अहिले भाउजू परेन कि बुहारी पऱ्यो, बर्बाद भयो।
भनेपछि कहिले कहिले देखौँ भेटौँ जस्तो हुन्छ हुन्न?
हुन्न, हाम्रै बालबच्चा, हाम्रै परिवार बुढीलाई सम्झिन्छ क्या, खुइलेको त्यो कहाँ सम्झिन्छ।
कति आउँछ नि भन्दाले नि अब आफूले बेसरी मन पराएर लगाएको केटी गर्लफ्रेन्ड अब जे भए पनि बात।
कति हो कति हो मन पराएको गर्लफ्रेन्ड त।
ए त्यस्तो।
त्यो एउटा मात्रै भएको हुन्छ।
ए बा, तपाईँहरूले के कहिलेबाट चाहिँ सुरु गर्नुहुँदै कर नचाउनु, चुट्का नचाउनु?
अब
फागुन, फागुनीदेखि सुरु जाला।
अँ।
हटी।
मासहरूसम्म झाबर झमझम स्याला क्या।
ए।
है कि है है कि त्यो।
झर्छ होला।
1 गतेसम्म हतिदेखि दाखला।
हटी।
अनि फागुन 1-2 गते छैन भने फेरि कर थाल्छ।
हटी फागुनदेखि कौरा थाल्थे, हटी फागुन चैत वैशाखसम्म, हटी जेठदेखि त मसाला।
ए। अँ। ए।
कान पालामा त जेठमा मकै दिन्छन् नि।
अँ।
कौरा
अँ।
ए मकै बारी बारी बेलुका दिएको
हटी सानो सानो राख्नु परिल।
अँ। अँ।
सिकारै खेल्न नजाऊ बाला बनाइमा फुलबारी यहाँ छ अरे नि, फेरि हरिण थियो होला।
अँ।
अनि सिकाइएपछि नुके
अँ।
निन्जा बुवाका।
अनि त्यो त्यसरी त्यो हरेन भन्ने सिकारी खेल्न जाँदाखेरि चाहिँ खास के कसरी के निकाल्ने हो त? मृग नै निकाल्थ्यो कि केटीलाई?
हरिण क्या, हरिण प्लास्टिकको हरिण हुन्थ्यो नि त, बजारमा कता कता देखिन्छ नि।
ए ए अँ अँ, त्यो गेटमा उस खेलाउने। अँ
त्यो निकालेर त्यहाँबाट त्यसलाई मारे।
अँ अँ
नानी बाबु ऐरी खेल्ने, नानीहरूले ऐरी खेल्ने, केटाहरू चाहिँ अगाडि बस्ने कुर्ने, त्यहाँबाट मारेर मार्ने, त्यहाँबाट ए पोलपाल गर्ने खाने गरेर कस्तो भसाउँथ्यो कि।
अँ। ए
कोही नाचिरहने एउटा दुइटा त्यस्तो ठाउँमा गरिरहन्थ्यो,
अहिले जस्तो त्यो के अरे के हो माछा भन्ने र केटीलाई जाल हाने जस्तो होइन, पहिलाको जमाना रेली नै निकाल्नुहुन्थ्यो।
त्यो पनि हुन्थ्यो।
हो।
जालेर खेल्न जालहरू दारी पुयो डुबा भनेर खेल्थ्यो क्या, त्यो पनि जाल हान्थ्यो।
ए अँ,
अनि कोनि गङ्गटा समातेर ल्याउने, गङ्गटा छोप्थ्यो कि,
गङ्गटा फेरि गङ्गटै न कि?
साँच्चै गङ्गटा पनि लिएर जान्थ्यो क्या, फेरि नक्कल पार्न भनेर छोपेर काँचेर त्यहाँ जिम्दै त्यसलाई छोप्थ्यो।
ए ए अँ,
त्यसो गर्ने
खुब रमाइलो रहेछ त्यसो भए बैशाखको जमाना।
थियो। आजकल त त्यस्तो गङ्गटा पाउँदैन क्या, आइमाई नानीहरूले भए छोपिरहन्छ त्यस्तो
अँ, आजभोलि त अलिक फरक छ क्या, आजभोलिको केटाहरूले पनि गाउनु जान्दैन, सिधा सिधा गाउँछ। अब त्यो अब हात टुक्का पनि बनाउन आउँदैन, आँखाको भाउ बनाइदियो भने घोप्टो परेर बस्छ। पहिला पहिला त आँखाको सन्कोल मात्रै चलाउनु।
अब मरम पछि होला, हरिणी होला, हिसाब कि त पछि होला कि हिसाब
अँ ए सेन हिजोना त मै आमै फेरि डुट्न कहाँ छ
मरम पछि हुन
हिजो पनि लिनालको जान्छु।
पछि
अँ
छोराछोरीको यामा भन्ने बेलामा बसिरह है, म त घरमा देख्दैन मिजा छु यहाँ होला क्या,
ए
अवश्य मिजा छु होला, मरम बुसा होला, फुन्चुली होला,
अँ अँ
अनि फेरि यहाँ ल
अँ
कुन
दुध मतुदै नानी मका जान्दिनँ कुजालाई यानु मका जान्दिनँ खसे लागि मरिल ल अनि चाहिँ हाना हान के मका जान्ने
ए चकटी बुन्नलाई
हामीले मकै झर्दाखेरि कस्तो दोहोरी खेल्थ्यो
के कस्तो दोहोरी खेल्नुहुन्थ्यो र?
त्यस्तो।
अँ
अब कस्तो खेल्थ्यो, अब कृपाले भिरपाले भेटै भयो ईश्वरको कृपाले भन्दै झर्दै गर्थ्यो कस्तो
अँ अनि त्यहाँ पनि तरुण तरुण दिनुहुन्थ्यो।
आउँथ्यो, लालटिन बालेर आउँथ्यो, मका जाने
हुन्थ्यो नि त। एकपट्टि नानीहरू झोच्थ्यो, एकपट्टि बाबुहरूले चाहिँ जोफ्रा गर्थ्यो, दोहोरी खेल्ने हो क्या।
अँ ए बोलाएर आउने कि नबोलाएर निम्तो नभनेको?
बोलाउँथ्यो नि त,
ए
मका जान्न आउनु है भरे हाम्रो ठाउँमा भन्थ्यो क्या।
ए आम्नी
त्यहाँबाट लालटिन बालेर आउँथ्यो,
मैनबत्ती, ए होइन मैनबत्ती होइन के अरे
लालटिन भने।
अँ लालटिन।
घाँस काट्ने खलैका भिरपाले खलैका भिरपाले भेट भयो ईश्वरको कृपाले।
अँ अनि केटीले फेरि के भन्थ्यो त?
के अरे
अँ
धोबीले धो धनुले धबीले धनुले भेट भयो बाँचेको हुनुलाई भने केटीहरू फकाउने
ए त्यसरी त्यसरी गीत चाहिँ आमाले गाउनुभएको भएन?
बिहान बिहान किन्न गाउने आमाहरूसँग गाएको। तर यस्तो गीत सबभन्दा दलितहरूले गीत आउँछ क्या, तप्पा तप्पा थियो यो रोइलामा त घेन्ने पाउनेहरू त त्यस्ता डरी खेल्न त बिदा बिदा थियो केटीहरू त, सिकाउनै नपर्ने ट्याक ट्याक्कै पार्ने कि।
ए अनि मगरहरूले गाउँथेन? मगरहरूले फेरि कस्तो गाउँछ अरे?
मगरहरूले पनि यो ना कौरा ना झाब्रे हुने बेलामा यही रोइला भनेर यो गिराउँथ्यो क्या डोरी।
अँ ए मगर अनि खास मगरहरूकोमा होइन, मगरहरू नै यहाँ जाने म के अरे?
उनीहरू पनि आउँथ्यो गिराउनु टक्क।
ए
अनि व्यापारी बाजाले, साइला बाजाले, अहिले भएको टपसी बाजाले बेसी सिकाइदिन्थ्यो कि।
अँ अँ ए बाहरू क्या हजुरको रोधीमा आएन मकै मकै बनाउने
यिनीहरू त एक
न्योमै कोर स्याके पाथन गइरु जान कुद्दी दिर्की जातन
हो।
होइन बे
ए
हाम्रो बाजेहरूले हो।
भनेपछि हजुरले आमालाई बैसैबाट बच्चैबाट मन परायो।
सानैदेखि सँगै खेलेको सँगै हुर्किएको पनि कहाँ मारेसँगै हिँड्ने के गर्नु लेखेको भयो
ए तर एउटा कुरा लेखेको भयो, एउटा कुरा सँगै हुर्किएको भयो, तर आमालाई छोडेर अन्तै चाहिँ एउटा दुइटा केटी त जिस्काउनु गएकै हो।
त्यो त अब यहाँ तुरीलाई लाने भन्दा अब म तुरी ल्याउँछु भन्दाखेरि भएन त, लेखेको तुरी लेखेर रहेछ कतै भएन। ए कति हो कति नानीहरूसँग बोलेको र फकाएको त नलेखेको कुरो मान्दैन भने माने पनि तालै नमिल्ने।
बोल्यो। अँ भनेपछि आमैसँग लेखा रहेछ।
लास्टमा आमाले लियो गइयो। अब के गर्नु त, भयो जीवन यति आडा गइयो, अब अलिकति छ भइहाल्यो हुन्छ
ए अँ अनि हजुर खुसी
खुसी छ।
भनेपछि त्यस्तो रमाइलो भयो हुन्थ्यो जमानामा।
तेरो आमालाई मलाई अब बैना दिएको 3 वर्ष पर्ख्यो भने दिएको,
अँ
3 वर्ष यसलाई पर्खिँदाखेरि त म त छोरा बिहाएर छोरा गर्छु भने अन्त अन्त फकाउँदाखेरि कति भएन के, मरिगयो भएन के। त्यहाँ ठ्याक्कै 3 वर्ष पुगेपछि बल्ल ल 3 वर्ष पुग्यो, बा त कपाल पनि आइपुग्यो अब ल।
ए त्यस्तो बाचा बन्धन कसेर बसिएको। आम्मा।
त्यहाँ चाहिँ बैना ल तेरो बैना राख्छ कि के गर्ने हो, फेरि त लियो त खुरुक्कै अब 3 वर्ष पुग्यो कि जाऊँ भन्दाखेरि बल्ल गएको कि 3 वर्षसम्म कोर नाच्छ भने नाचेको क्या।
ए ए
झ्याम झ्याम चाहिँ कहाँ रहेछ कति हो कति हो त्यस्ता रिसिङे घिरिङे कति खुवाइ खुवाइ कोर त त्यहाँ नाचेको।
ए त्यस्तो।
गिराउन पनि गिरायो, ज्यानै पनि
अँ अँ
ए अहिले ज्यान रिसिङ कहाँ कहाँ पुग्यो, घिरिङ कहाँ पुग्यो, यस्ता ज्यान गिराउनु त गिराउनु हिँड्नु पनि हाम्रै मैसँग हो क्या।
ए
हुन त नालाभरिमा हिँडिरहेको छ बिचरा।
अ अँ।
अब म फेरि वर्षकै अन्तै फस्न खोजिरहेको छ, तर कर्मले दिएन।
अनि आमा फेरि अन्त जान खोजेको कि होइन त?
खोइ यिनलाई पनि अब फकाएको हो, यिनलाई फकाउँदा त मरिदिए, फकाएको
ए
फकाएको पनि होइन।
माग्न पनि आएको हो कति कति।
अँ
ए त्यहाँ त बैना चिन्ता त लगेको हो, तर यी पनि अन्त जानु नलेखेको के
ए भनेपछि त दुईजनालाई जुराएकै रहेछ।
जुराएकै भयो कि।
ए
मैले पनि अरूले फकाउँदाखेरि पनि दुःख सुख मुनु छैन कि, म पनि अन्त बोलिरहेको छ, तेरो आमाले दुःख मुनु सुख पनि छैन।
छैन। अँ गए हुन्थ्यो उहाँ नै होला मन मनमा त हजुरले।
अब के गर्ने त, लेखेको कुरो यी पनि नजाने मैले पनि नपाउने त्यस्तो भयो क्या।
ए लेखेको भन्ने चिज त्यस्तो हुँदो रहेछ है।
जमानामा त चोखो माया हो के अरे, बोली मात्रै, अब केही छैन। अब 10 हात जमिन राखेर बोल्न पर्ने, नजिक भनेको पर्ने नपाउने, त्यस्ता मान्छे कहाँ हुन्छ त।
अँ अँ तर जमाना त यो तरुण तरुणीहरूको लागि त
त्यो पालोमा त हाम्रो पालोमा त
उम्,
यहाँ यहाँ नबोक्ने हेर्थेन केटाहरूले, भर्सखे यहाँ यहाँ बोक्ने हेर्ने।
उम्,
सुन बोक्ने हो कि लगेर बोक्न नसक्ने भयो, अब जागिर सागिर छैन।
ए अँ, बोकाउन अँ
लाउरे भएको छैन।
अँ
फेरि तान बुन्ने खोज्ने।
अँ ए तान चाहिँ किन नि?
तान बुन्ने खोज्ने, पटुका सोटुका बुन्ने खोज्ने हो क्या। पछ्यौरे पछ्यौरे अब कमे सिलाउनु पऱ्यो, पछ्यौरी लगाउनु पऱ्यो।
ए
टाढी कहाँ गयो, जाँगे साँगे भनेको थाहै छैन। जाँगे साँगे कसले लाउँछ टाढी, लाउरेले लाउने लाउने
चाउचाउ बिस्कुट नि?
थाहै छैन त्यो थाहा मैले चाउचाउ बिस्कुट
तब तब बिस्कुट त थाहा छ सायद।
मिठाई जिसा भनेको छ थाहा हुन्थ्यो, बोतलीबाट बाजेहरू ल्याउँदा, न त छैन, थाहै
अँ
ए
छैन।
ए
सानो पिपल गेडी यस्तो मकैको गेडा जस्तो पिपल गेडी डल्लो डल्लो नि।
चप्पल भनेको पनि थाहा थिएन हामीले त। ओ प्यासे भर्ला प्यासेको चप्पल बनाएर लगाइदिने।
अनि कहिलेबाट त तपाईँहरूले खास चप्पल लाउनु थालेको?
ए पछि बिहा गरेपछि, न त खाली खुट्टै हो हामी,
आमालाई लिएर जाँदाखेरि तपाईँले खालको त्यही हो?
खाली खुट्टै हो कि छैन के त्यस्ता म चप्पल सप्पल थाहै छैन। है त पुरानो जमानाको पनि दुला हुँदाखेरि बल्ल एउटा चप्पल किनेको थिएँ, त्यही हो, नत्र त छैन, खाली खुट्टा हो हिँड्नु त छैन त्यस्ता हो।
ए तेरो त्यो त अँ ए
मेरो भोकुसे चप्पल ङाल रहेछ।
तेरो आमाले त्यो भएको चप्पल तराईमा ल्याउँदाखेरि लाउरे लाउने भन्ने गीत गाउँथ्यो, अरू सबै खाली खुट्टा।
अँ ए अँ
जहाँ लाएर हिँड्ने मान्छेले ए मास्टर लाउरे भन्ने गीत च्याउने, त्यो पनि झिक्ने अनि पछाडि बाँडेर हिँड्नु पर्ने, त्यस्तो झ्याउ क्या त्यो बखतमा।
ए पर्ने।
कस्तो भनेको थाहा छैन, धोती लाएर हिँड्ने पछाडि बाँध्ने, पयाछन् थाहा छैन, जाँयो पनि थाहा छैन।
अँ
अहिले पो बल्ल केटाकेटी हुर्किएपछि
म त तुरी भने पनि बेसी दुःख काटेन क्या, यत्तिकै हो क्या म त।
ए
यस्तोमा ताला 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 लाएर लाउँथ्यो ओरिल चोला।
उम्,
मैले ताला हालेर कहिले लाएन क्या।
ए
अरू केटीहरू जम्मै ताला हाल्ने लाउँथ्यो चोला।
अनि हजुरले नि?
कसले हामी त घर बनाएको कमै दोहोरा हो के अरे के ताला साला हाल्नु
हजुरले?
त्यो तान बुन्यो
पर्थ्यो।
उम्,
त्यसको कमे सिलाउने के।
कमै छैन त्यहाँ पटकी पट्ने अनि धोती लिने,
ए ए अनि चप्पल सप्पल परेन, जाडो जाडो हुन्थ्यो नि बा हजुरहरूलाई?
त्यस्तो सजिलो पनि छैन। आहा त्यो जमाना जाडो कहाँ छँदै थिएन। अहिले पो जाडो भनेर चप्पल जुत्ता लाउनु पर्छ, त्यतिखेर त जाडै छैन, खाली खुट्टा आनन्दै हिँड्ने, बिहान बिहान हिँड्ने, राति रोडी जाँदाखेरि भर्ला प्यासेको चप्पल लगाएर जान्थ्यो, उहाँ घिरिङ जान्थ्यो, पोखरखाप जान्थ्यो,
ए अँ अँ
आधा आधा बाटोमा पुग्दाखेरि लुगा राख्यो क्या,
भुम्चेनी जान्थ्यो। त्यहाँबाट बाटोमा पुगेपछि थपक्क राख्ने, रोडी पुग्ने बाटोमा थपक्क झिकेर सबैले 9-10 जना केटाहरू त्यहाँ रातभरि झार नाच, बिहान फेरि आफ्नो आफ्नो त्यो प्यासे भर्ला प्यासेको चप्पल लगाए आउने।
अँ अँ ए
रोडीमा त पुर्याउँथेन त्यो चप्पल त।
रोडीमा पुर्याउँदा के हुन्थ्यो, जिस्काउँथ्यो?
त्यो त अब प्यासेको चप्पल लगाएको भन्ने हुन्थ्यो, खाली खुट्टा हिँड्ने मान्छे सबै।
अँ
हामीले प्यासेको चप्पल लगाएर हिँड्दाखेरि त अब भर्लाको प्यासेको चप्पल लगाउँदाखेरि त खिच्याउँथ्यो होला नि।
हजुरहरूले के हजुरहरूको जमानामा के भए के भन्छ अरे जमानामा त अब अहिले पनि तपाईँहरूकै हो, तर पनि अहिले तपाईँहरूको पैसामा चाहिँ पैसा 50 रुपियाँ 100 रुपियाँ भन्ने देख्थेन।
देखेन झ्याउ।
देखेन 10 रुपियाँ र 20 रुपियाँ, 20को नोट थिएन, 10 5 10, ए 1 पैसा 2 पैसा देख्यो कि त्यही भएर।
अँ ए
हामी केटाकेटी हुँदाखेरि मालबाट आएर 5 पैसा पाउँदाखेरि मऱ्यो भने पुग्थ्यो क्या।
अँ
दिनभरि गयो गर्दाखेरि जम्मा 4 पैसा दिन्थ्यो।
अँ
4 पैसाको त्यहाँबाट एउटा सलाई किन्यो, त्यहाँबाट भात पकाएर खान्थ्यो क्या सलाईको पारेर।
अँ ए पैसा भन्ने कुरो नामै छैन
न त थाहै छैन क्या, पछि पछि देखेको त जम्मै त्यो त जम्मै सिक्का हो क्या, छेन्द्रे छेन्द्रे कोनि पिताली पनि भन्थ्यो, चाँडी पनि भन्थ्यो, के के भन्थ्यो त्यस्ता।
हो त्यो बेलामा।
मैले पैसा अहिले भयो नौ मात्रै। अहिले त बन्दरपुरमा क्या त बाङ्कर कुर्न जाने, आगो घरमा लिएर जाँदाखेरि मर्ने, सलाई किन्न पर्दाखेरि त त्यो नेवारहरूको गया गर्ने दिनभरि, त्यहाँबाट 4 पैसा दिन्थ्यो कि 2 पैसाको एउटा हुन्थ्यो, 2 पैसाको एउटा हुन्थ्यो, 4 पैसा दिन्थ्यो।
अँ अँ अँ
त्यहाँबाट 10 पैसाको मार्ची लिएर आउँथ्यो कि, त्यहाँबाट भात तरकारी पकाएपछि क्या त्यो सर्काएर।
ए
बाहुनहरूको दाउरा बोक्दाखेरि 2 पैसा खेप बोक्थ्यो, खुर 6 खेप बस्यो 6 पैसा पाउँथ्यो।
त्यहाँबाट घाँस काटेर जान्थ्यो क्या। के नि दुःख गरेँ क्या हामी त टाढी।
पहिलाको जमानामा जमाना ठिक थियो कि अहिलेको जमाना जस्तो लाग्छ?
खै अहिले त परिवर्तन धेरै भयो, भारी बोक्नु पर्दैन, अब यातायात आइयो। पहिला त अब बाजेको पालोदेखि बोतलदेखि बोकेर हिँड्ने चलन भएको पनि हामी किन बोक्नु पर्ने, अहिले त परेन, बाजेहरूले पनि बोक्यो।
हजुरले बोक्नु पऱ्यो परेन बोतलबाट?
हामीहरू पछि पछि त हामी सक्दासम्म बल्ल पछि पछि खैरेनी पोखरा भन्ने बाटो खुलेको थाहा छ क्या।
खैरेनी
ए
खैरेनी त्यहाँबाट
त्यता चाहिँ खन्द्रन खन्द्रन टेक्टर जस्तो आउँथ्यो,
हामी मेरे मेरे हुँदाखेरि म्याग्दे भन्थ्यो, भीमत भन्थ्यो क्या।
ए
खैरेनीबाटसम्म बोक्यो। बाजेको पाला बाउको पालामा त बोटोली थुरीदेखि बोकेको, त्यसरी खुवायो नुन तेल। तर हाम्रो पालासम्म खैरेनी बेलचौतार भन्ने ठाउँमा गाडी आइपुग्थ्यो पोखरादेखि, त्यहाँसम्मबाट बल्ल बोकेको क्या।
ए
अहिले भने घर घरै परिवर्तन फेरियो, घर घरै आइयो, धेरै सुविधा अहिलेको चाहिँ बलबच्चाहरू छ।
हजुरहरूको पालामा त है।
र पालामा त अब
यिनीहरू पढ्न हिँड्दाखेरि के अरे ओछ्याउने चौकटी लिएर हिँड्थ्यो।
चौकती लिएर हिँड्थ्यो नि त हामी त।
ए
हामी पालामा त स्कुलमा त टेबल कुर्सी छैन,
कोदो
एकुन
मकै
त चौकती लिएर हिँड्ने, अनि लेख्ने फेरि पाती के काठको पाती लिएर हिँड्ने, कापी छैन, ढुङ्गाको हो कि के को खौरी दिन्थ्यो कि त्यो पातीमा लेख्दै पढ्थ्यो।
अँ अँ
त्यस्ता भने कस्तो थियो क्या टाढी जमानामा। अलिअलि भेट्यो हामी पुरानो जमाना।
अँ
पाँच पाँच त मजा त्यहीँ उठ्नु पऱ्यो उसलाई त त्यस्तो ढुङ्गिन
अब एक कक्षालाई एक सुक्खा, दुई कक्षालाई एक मोहर, तिन कक्षालाई एक कक्षालाई एक सुक्खा, अनि दुई कक्षालाई मोहर, तिन कक्षा तिन सुक्खा, चार कक्षालाई चार
अँ अँ अँ
रुपियाँ
सुक्खा भनेर फिस तिर्नु पर्थ्यो क्या।
ए ए फिस त त्यो बेलामा पनि तिर्न पर्ने।
पाँच कक्षालाई पाँच सुक्खा तिर्न पर्ने, कहाँ फेरि पाउँछ क्या त्यो बेलामा झन् त्यसै कहाँ पढ्न पाउँछ कि।
ए
आजकल बरु त्यसै पढायो त मान्छे कि।
अँ सहयोग गर्ने ठाउँबाट नि त भनेपछि त्यो पहिलाको जमाना त्यस्तै थियो।
धेरै भनेको 8 नत्र 5 कक्षा बाहेक पढ्न पाउँथेन।
अँ
8 कक्षा पढ्न पनि अब काठमाडौँ जानु पर्ने, त्यो यसरी सेसरी ठाइ साइ त्यतिखेर 5 पढेर पास गरे पनि मास्टर पाउने फेरि जागिर।
ए अँ अँ
त्यस्तो थियो कि त्यो बात। पढ्ने मान्छे नभएको, अब क्लासै नभएको क्या।
ए
अहिले पनि आइए बिए पढ्ने काम पाउँदैन।
अनि केटीले फेरि पढ्न पाउँछ पाउँदैन तपाईँहरूको पाला?
केटीहरू पढ्थेन सिटिमिटी, एकादै छोरा नभएकोले पढाउँथ्यो, केटीहरू त पढ्थेन केटाहरू मात्रै।
अँ पढ्नै नदिने हो कि?
खै अब केटीहरू पढ्न पर्दैन, अर्का घर गएको भनेर अब चलनै थिएन।
ए
छोरा नभएकोहरूले चाहिँ अब छोरा जस्तो भनेर पढाउँथे, नत्र केटीहरूले पढाउँथे पछि।
अनि धनीको छोरी पढाउँथ्यो।
अनि गुडन
सरल लघुत्तम,
त्यति भनेपछि सक्यो, जोड घटाउ सबै।
सरल एक लाइनको, लघुत्तम भन्ने एक लाइनको हुन्थ्यो, अनि गुणन घटाउ पनि हुन्थ्यो।
अँ अँ अँ
तर मैले चाहिँ सरल हामीले गरेको हिसाब सरल भनेर मैले भित्तामा लेखिदिएको, ल यो गर्नुहोस् भन्दाखेरि मास्टरले सकेन।
अँ त्यसपछि
लास्टमा शून्य उत्तर निस्किन्छ।
अँ
जोत्दै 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 घटाउँदै घटाउँदै जोत्दै घटाउँदै त्यो सामुको मास्टरले नसकेर त आनन्द इङ्ग्लिस त ए भने एउटा भनेर सबै प्रश्न त उत्तर त कण्ठ गर्न परे पनि।
ए भने एउटा, ए भने एउटा, बी भने दुईटा। कस्तो खालको इङ्ग्लिस हो त्यस्तो फेरि?
इङ्ग्लिस त तर्रै भन्नुपर्ने सब उनीहरूले what name भने my name is name भनिदियो।
अँ अँ अँ
ओहो टक्कर पढायो होइन ठिक छ भने सामु पनि मैले चाहिँ फसाइ निकालिदिएको क्या त्यस्ता।
ए ल साथीहरू, अब मकै छोडाउन चाहिँ सकियो। अब यो चाहिँ यत्तिकै यसरी जम्मा गरेर राख्नु पर्यो, भोलि कुखुरालाई हुन्छ। अनि चाहिँ भ्याइयो फाइनल्ली। ल साथीहरू, अब हामी चाहिँ अब सुत्न लागेको। आजको लागि भिडियो यति नै। अनि कस्तो लाग्यो, स्किप नगरिकन हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो हेरेर लाइक र अनि कमेन्ट गर्नु चाहिँ कति नै नबिर्सिनु होला ल भन्दै अब नयाँ नयाँ मेरो नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहेँ। यति नै हो साथीहरू। ल आज चाहिँ म भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।